Hello everyone, hi, welcome to your tech knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई TFW file बनाउन सिकाउने छु। सो भनेको TFW file भनेको कित्ता नापी नक्सालाई GIS मा चाहिँ डिजिटाइज गर्दाखेरि GIS मा डिजिटाइज गर्नको लागि TFW file चाहिँ एकदमै आवश्यक पर्ने हुन्छ, बनाउनु नै पर्ने हुन्छ। सो उक्त TFW file चाहिँ कसरी बनाउने भन्ने म आजको भिडियोमा तपाईहरुलाई सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ आफ्नो ल्यापटप वा कम्प्युटर सिस्टममा रहेको ArcGIS open गर्नुहोस्। ArcGIS open गरिसकेपछि यो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, मसँग इमेज रहेको छ, स्क्यान इमेज किता नापीको 2 3 फोल्डरभित्र यहाँ हेर्न सक्नुहुन्छ। डबल क्लिक गरेर इमेजलाई ओपन गर्नुहोस्। हेर्न सक्नुहुन्छ यो पुरानो खालको इमेज रहेको छ। यो भनेको पहिला अञ्चल थियो। सो यहाँ हेर्न सक्नुहुन्छ अञ्चल सगरमाथा, जिल्ला उदयपुर, पञ्चायत पहिला पञ्चायत भएकोले यो पुरानो नक्सा हो। पञ्चायत हडिया बकैना रहेको छ। वडा नम्बर 1 ख को यो मान नाप 1:2500 को रहेको छ। यसरी सङ्केत पनि देखाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ सङ्केत चिन्हहरू रहेको छ, पञ्चायत सिमाना, वडा सिमाना, जङ्गल सिमाना, कित्ता सिमाना भनेर सडक, नदी, रुखहरू यसरी अब्बल, दोयम, सिम, प्रति जग्गा, अब्बल जग्गा कुन कुन रहेको छ भनेर यसरी देखाएको छ। र यसको डिटेल पनि रहेको छ। नापी अधिकृत रहेको छ। कार्य यो कामको सुरु मिति रहेको छ 2028 9/22 र काम समाप्त मिति रहेको छ। यसरी 28/10/5 सम्म समाप्त भएको छ। उक्त काम उतार गर्ने अमिन कृष्णलाल चौधरी र सर्वेक्षक विश्वराज प्रधान रहेको छ यसरी, र निरीक्षक पनि रहेको छ यसरी। यो पुरै डिटेली रहेको छ यो इमेजमा। यो पहिलाको यो पुरानो इमेज हो, हेर्न सक्नुहुन्छ। यो इमेजलाई चाहिँ स्क्यान गरेर यसरी नयाँ इमेज डिजिटल रूपमा डिजिटाइज गरेर डिजिटल डाटाबेस तपाईहरु तयार पार्न सक्नुहुन्छ यो नक्साको, यो इमेजको। यसरी नै अर्को हेर्न सक्नुहुन्छ, यो अहिलेको कित्ता नापीको प्रिन्ट, कम्प्युटर प्रिन्ट इमेज हो, नक्सा हो। यहाँ हेर्न सक्नुहुन्छ नापी कार्यालय धादिङको रहेको छ, क्षेत्रीय देउरालीको वडा नम्बर 1 क को रहेको छ। स्केल अनि 1:25 रहेको छ। यसको पनि हेर्न सक्नुहुन्छ। यसको हेर्न सक्नुहुन्छ नक्सा प्रिन्ट ब्लु प्रिन्टको सट्टामा उपलब्ध गराएको कम्प्युटर प्रिन्ट नक्सा जिन नक्साबाट स्क्यान गरी डाटाबेस तयार गरिएको हुँदा यो चाहिँ उक्त अघिल्लोको जस्तै पुरानो नक्साबाट चाहिँ तयार पारेको छ, डाटाबेस बनाएर तयार पारेको छ। यो उक्त डाटाबेसबाट यो प्रिन्ट गरेर यो नक्सा तयार पारेको छ। यसरी तयार पारेको हुँदा त्रुटि भेटिएमा सकल नक्सा तथा अन्य प्रमाण भिडाई सुधार गरिनेछ भनेर लेखेको छ स्पष्ट रूपमा। यो नक्सामा चाहिँ कतै चाहिँ मिस्टेक भयो भने पुरानो नक्सा अनुसार र अन्य प्रमाण अनुसार चाहिँ भिडाएर यो नक्सालाई चाहिँ सुधार गर्न सकिन्छ भनेर लेखेको छ। सो यसरी तपाईँ आफ्नो नजिकको नापी कार्यालयमा गएर निवेदन दिएर यसरी नक्सा ल्याउन सक्नुहुन्छ, प्रिन्ट नक्सा। र उक्त प्रिन्ट नक्सालाई स्क्यान गरेर यसरी एउटा इमेज फर्मेटमा स्क्यान गरेर ल्याउनुहोस्। यो स्क्यान गरेर ल्याइसकेपछि उक्त इमेजलाई यसरी स्क्यान गरेर ल्याइसकेपछि उक्त इमेजको अब जस्तै यो स्केलको यो इमेजको लागि TFW file बनाउनु पर्नेछ भने उक्त इमेजको अब सर्वप्रथम सबैभन्दा पहिला GIS open गरेर उक्त इमेजलाई एड गर्नुहोस्। एड डाटामा क्लिक गर्नुहोस् र उक्त इमेजलाई एड गर्नुहोस्। हडिया ख क्लिक गर्नुहोस्, इमेजलाई सिलेक्ट गर्नुहोस् र एडमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, ओके। यसरी क्लिक गर्नुभयो भने अब यहाँ हेर्न सक्नुहुन्छ। अब यसरी मेजर गर्दाखेरि र मेजर टुल युज गरेर यसरी मेजर गर्नुभयो भने यसरी युनिट अननोन रहेको छ। युनिटलाई चेन्ज गर्नुको लागि सिम्पल यसमा राइट क्लिक गर्नुहोस् डाटा फ्रेम प्रोपर्टिजमा क्लिक गर्नुहोस् र अब यहाँ युनिटमा म्याप रहेको छ अननोन युनिट, यसमा क्लिक गर्नुहोस्। यसमा आफ्नो आवश्यकता अनुसार मिटर, फिट, आफ्नो आवश्यकता अनुसार यतिमध्ये कुनै एउटा युनिट चुज गर्न सक्नुहुन्छ। म सिम्पल मिटर चुज गर्छु, एप्लाई ओकेमा क्लिक गर्नुहोस्। अब यसरी नै लेयरमा यो लेयर रहेको छ, अप्सन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र राइट क्लिक गर्नुहोस्। यसमा लेयरमा प्रोपर्टिजमा क्लिक गर्नुहोस् र अब यसमा पनि जेनेरलमा क्लिक गर्नुहोस् र जेनेरलमा क्लिक गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ डिस्प्लेमा पनि उक्त युनिट सेम युनिटै चुज गर्नुहोस्, मिटर, एप्लाई ओकेमा क्लिक गर्नुहोस्। र अब यसरी मेजर टुल ल्याएर कुनै कितालाई यसरी मेजर गर्न खोज्नुभयो भने यसरी हेर्न सक्नुहुन्छ, मेजर राम्ररी युनिट अनुसार स्केल अनुसार देखाएको छैन। यसरी यही स्केल अनुसार मेजरिङ गर्नको लागि, मिलाउनको लागि चाहिँ TFW file बनाउनु पर्ने हुन्छ। उक्त TFW file कसरी बनाउने भन्ने म सिकाउन गइरहेको छु। सो प्लिज भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सो अब यसलाई अहिलेको लागि म रिमुभ गरिदिन्छु यहाँबाट र मिनिमाइज गरिदिन्छु जिआइएसलाई। अब यो जिआइएसमा एड गर्दाखेरि यो अटोमेटिकली बनेर आउँछ एउटा फाइल, यसलाई डिलिट गरिदिनुहोस् अहिले। र अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो इमेजको TFW file हडिया एक खको इमेजको TFW file बनाउन गइरहेको छु। यसरी पहिला उक्त इमेजलाई ओपन गर्नुहोस् र उक्त इमेजको स्केल हेर्नुहोस्। स्केल 1:25 रहेको छ। स्केल हेरिसकेपछि अब उक्त इमेजमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र डिटेल अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र उक्त इमेजको अब DPI हेर्नुहोस्, होरिजेन्टल रिजोल्युसन र भर्टिकल रिजोल्युसन यो हेर्न सक्नुहुन्छ। DPI 200 रहेको छ यो इमेजको DPI। यो इमेजको DPI चाहिँ मिनिमम भनेको 200 र म्याक्सिमम भनेको 500-600 सम्म राख्न सक्नुहुन्छ। सो यसरी चाहिँ यो DPI चाहिँ 200 भन्दा चाहिँ कम हुनु हुँदैन। सो यसरी चाहिँ तपाईँहरू यो चाहिँ ध्यानमा राख्नुहोला। DPI भनेको डट पर इन्च हो यो। सो यो इमेजको DPI चाहिँ 200 रहेको छ। यो 300, यो DPI 250, 300, 400, 500, 600 पनि हुनसक्छ, तर मिनिमम 200 भन्दा सानो DPI चाहिँ हुनु हुँदैन। सो यसरी DPI हेर्नुहोस्, यो DPI पत्ता लगाइसकेपछि अब जस्तै यो इमेजको 200 DPI रहेको छ भने यो इमेजको प्रोपर्टिजमा क्लिक डिटेल हेर्न सक्नुहुन्छ, 600 DPI रहेको छ यो इमेजको। यसरी DPI फरक फरक रहेको छ। यसरी नै DPI अनुसार DPI check गर्नुहोस् इमेजको। म यो इमेजको लागि टी फाइल बनाउन गइरहेको छु भने यो कितानापी नक्साको स्केल र यो इमेजको DPI हेर्नुहोस्। र यसरी पत्ता लगाइसकेपछि स्केल र DPI पत्ता लगाइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, म स्केल एक्सेलमा क्लिक गरेको छु, देखाएको छु, हेर्न सक्नुहुन्छ। एक DPI भनेको डट पर इन्च हो। सो उक्त इन्चलाई चाहिँ हामीले मिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसरी मिटरमा कन्भर्ट गर्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ 1 इन्च बराबर 2.54 सेन्टिमिटर हुन्छ। उक्त सेन्टिमिटरलाई चाहिँ मिटरमा कन्भर्ट गर्नको लागि यसरी कन्भर्ट गर्दाखेरि चाहिँ 0.0254 मिटर आउँछ। यसरी इक्वल टुको चिन्ह दिनुहोस्, 2.54 सेन्टिमिटर मिटरमा कन्भर्ट गर्नु पर्यो, डिभाइडेड 100 गर्नुहोस्, इन्टर गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ 0.0254 मिटर भनेको यो हेर्न सक्नुहुन्छ आयो यसरी मिटरमा। र यो सेल साइज चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ अब उक्त DPI को र स्केल फ्याक्टरको आधारमा। सो सेल साइज क्यालकुलेट गर्नुको लागि यहाँ हेर्न सक्नुहुन्छ फर्मुला, यो 0.0254 इन्टु स्केल फ्याक्टर भनेको हाम्रो स्केल भइगयो र यो DPI भनेको DPI जुन पत्ता लगायो, जुन इमेज अनुसार फरक पनि हुनसक्छ, त्यतिकै पनि हुनसक्छ, कुनै इमेजको 600, 200, 300 पनि हुनसक्छ। यसरी 300 चाहिँ DPI 300 भयो भन्दा भयो भने अलिक राम्रो हुन्छ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ DPI minimum 200 र म्याक्सिमम चाहिँ 600 हुनुपर्छ, उक्तभन्दा घटी बढी हुनु हुँदैन। यति भयो भने राम्रो हुन्छ। र DPI formula भनेको यो फर्मुलाबाट पनि क्यालकुलेट गर्दाखेरि भनेको त्यतिकै भ्यालु आउँछ सेल साइजको, यो फर्मुलाबाट क्यालकुलेट गर्दा पनि सेल साइजको भ्यालु त्यतिकै आउँछ। सो यसरी म 200 को लागि क्यालकुलेट गरिरहेको छु।
म यो इमेजको लागि क्यालकुलेट गरिरहेको छु भने डिपिआई, सो म यहाँ इक्वल टु यो फर्मुला अनुसार क्यालकुलेट गर्छु। सो 0.0254 अनि इन्टु स्केल फ्याक्टर कति रहेको छ हाम्रो कितानापी नक्साको स्केल 2500 रहेको छ। सो 2500 अनि डिभाइडेड डिपिआई कति रहेको थियो 200। सो 200 दिन्छु म। सो इन्टर गर्नुहोस्। यसरी यहाँ हेर्न सक्नुहुन्छ उक्त सेल साइज 0.313175 आयो। यसरी सेल साइज तपाईँहरू कुनै पनि कितानापी नक्साको स्क्यान इमेजको यसरी डिपिआई चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ। फर्मुला भनेको यही फर्मुला र यो फर्मुलामा पनि लगाएर क्यालकुलेट गर्न सक्नुहुन्छ। कुनै यसरी नै तपाईँहरू यो स्केलको ठाउँमा 2400, 1200, 1250, 500 को स्केल पनि राख्न सक्नुहुन्छ। र यो डिपिआईको ठाउँमा 200, 250, 300, 400, 500, 600 पनि हुनसक्छ। यसरी आफ्नो आवश्यकता अनुसार चेन्ज गरेर डिपिआई चाहिँ राख्नुहोला इमेज अनुसार। सो यसरी डिपिआई क्यालकुलेट गरिसकेपछि, सरी सेल साइज क्यालकुलेट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ 0.3175 रहेको छ। र अब उक्त जुन इमेजको लागि टिएफडब्लु फाइल बनाउनु पर्ने छ उक्त फोल्डरभित्रै यसरी खाली स्पेसमा राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस्, टेक्स्ट डकुमेन्ट रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यो यसलाई अब डबल क्लिक गरेर ओपन गर्नुहोस्। र अब यहाँ सेल साइज, जुन सेल साइज क्रिएट गर्नुभयो उक्त सेल साइज इनपुट गर्नुहोस्, इन्टर गर्नुहोस्, 0.3175 इन्टर गर्नुहोस्। र अब एक्स रोटेसन र why rotation भनेको 0 0 राख्नुहोस्। एक्स रोटेसन र why rotation भनेको अब 0 0 राख्नुहोस्। र यसमा अब 0.12345 नम्बरसम्म दिन्छु म पूर्ण। अब फेरि इन्टर गर्नुहोस् र why rotation पनि 0.1234500। र अब नेगेटिभ सेल साइज राख्नुपर्ने हुन्छ। सो नेगेटिभ सेल साइज माइनसमा राख्नुहोस्, नेगेटिभ माइनस 0.3175 उक्त सेल साइज नै राख्नुपर्ने हुन्छ, तर नेगेटिभमा राख्नुपर्ने हुन्छ। सो यसरी माइनस दिएर नेगेटिभमा राख्नुहोस् मात्रै र पूर्ण फेरि इन्टर गर्नुहोस्। र अब इस्टिङ र नर्थिङको भ्यालु राख्नुपर्ने हुन्छ। इस्टिङको भ्यालु भनेको 5वटा सरी 6वटा रहेको हुन्छ। सो यसरी इस्टिङको भ्यालु चाहिँ नेपालमा युज भइरहेको भनेको यसरी इस्टिङको भ्यालु राख्नुहोस् 535000 इन्टर। अब नर्थिङको भ्यालु 2932500। 00। अब यो डिपिआई भनेको डट पर इन्च भनेको हामीले म्याप बनाउँदाखेरि जुन म्याप पढ्दाखेरि जुन डट हुन्छ नि, कोर्छ नि उक्त पेनले 1 डट बराबर भनेको यति चाहिँ आउँछ भनेर, यति मिटर आउँछ भनेर यसरी उक्त इमेजको चाहिँ स्केल अनुसार चाहिँ यसरी सेल साइज चाहिँ निकाल्नु पर्ने हुन्छ। उक्त सेल साइज चाहिँ निकालेको हो यो हामीले यसरी उक्त इमेजको स्केल अनुसार, स्केलको आधारमा र डिपिआईको आधारमा यसरी सेल साइज। र यसरी अब यो इन्फर्मेसन भरिसकेपछि अब सिम्पल फाइल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। सेभ रहेको छ, सेभमा क्लिक गर्नुहोस् एकचोटि। र अब पूर्ण फेरि फाइलमा क्लिक गर्नुहोस् र सेभ अस रहेको छ अब अप्सन, सेभ एसमा क्लिक गर्नुहोस्। अब यो टिएफडब्लु फाइल भनेको म 1:2500 स्केलको लागि बनाएको छु। सो चिन्हको लागि सिम्पल 2500, आफ्नो नेम पनि लेख्न सक्नुहुन्छ यो 2500 को ठाउँमा, जे पनि लेख्न सक्नुहुन्छ, तर लेखेर अनि डट टिएफडब्लु चाहिँ लेख्नुपर्ने हुन्छ। डट टिएफडब्लु लेख्नु र सिम्पल सेभमा क्लिक गर्नुहोस्। यसलाई हटाइदिन्छु, मिनिमाइज गरिदिन्छु। र अब यहाँ हेर्न सक्नुहुन्छ टिएफडब्लु फाइल बनेर आइसक्यो 1:2500 को। यसरी नै तपाईँहरू अब यसलाई डिलिट गरिदिन्छु। यसरी नै तपाईँहरू यही प्रक्रियाले तपाईँहरू 1:2400, 1200, 500 को पनि टिएफडब्लु फाइल बनाउने प्रक्रिया भनेको यसरी नै हो। यसरी नै यही प्रक्रियाले तपाईँहरू टिएफडब्लु फाइल बनाउन सक्नुहुन्छ। सो यो टिएफडब्लु फाइललाई अब म यो इमेजको लागि युज गर्नको लागि यसलाई कन्ट्रोल सिलेक्ट गरेर control C control V copy paste गर्छु र यसलाई राइट क्लिक गर्नुहोस् र रिनेममा क्लिक गर्नुहोस् र यसलाई जुन इमेजको लागि युज गर्नुपर्ने छ टिएफडब्लु फाइल, उक्त इमेजको नेम चाहिँ सेम दिनुपर्ने हुन्छ। सो हडिया अन्डरस्कोर 1 ख भनेर नेम दिन्छु। ओके, सेम नेम दिनुहोस् टिएफडब्लु फाइलको पनि। र अब जिआइएसमा ओपन गर्नुहोस्, एड गर्नुहोस्। अब उक्त इमेज हडिया 1 ख एड गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। र अब यो इमेजमा, यो लेयरमा रहेको इमेजमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्। र अब यहाँ सोर्समा क्लिक गरेर अब यहाँ हेर्न सक्नुहुन्छ यसको सेल साइज दिएको थियो हामी, हेर्न सक्नुहुन्छ निकालिएको थियो। उक्त सेल साइज यहाँ आएको फिलअप भएर आएको छ, हेर्न सक्नुहुन्छ 0.313175 भनेर। र तल स्क्रोल गर्नुहोस् र यसको हेर्न सक्नुहुन्छ टप लेफ्ट एक्सटेन्डेड पनि यसरी आएको छ। सो यसरी उक्त इन्फर्मेसन चाहिँ यहाँ चाहिँ आउनु इमेजमा चाहिँ आउनुपर्ने हुन्छ। यसरी आएको छ भने तपाईँको टिएफडब्लु फाइल बनाएको ठिक छ भनेर बुझ्नुहोस्। र अब यसलाई अब अघि मेजर गर्दाखेरि चाहिँ आएको थिएन मेजर राम्ररी, अहिले मेजर गर्नुभयो भने उक्त मेजर हुन्छ, हेर्न सक्नुहुन्छ। जस्तै यो पोइन्टदेखि यो पोइन्टसम्म 34 मिटर रहेको छ। यसरी अब अघि यहाँदेखि यहाँसम्म मेजर गर्दाखेरि 1.2 देखाएको थियो भने अहिले ठ्याक्क यसरी मेजर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ 102 मिटर रहेको छ भने यतातिर 16 मिटर रहेको छ। यसरी तपाईँहरू अब टिएफडब्लु फाइल बनाएर यसरी तपाईँहरू टिएफडब्लु फाइल बनाउन सक्नुहुन्छ र जिआइएसमा प्रयोग गर्न सक्नुहुन्छ। यसरी टिएफडब्लु फाइल बनाइसकेपछि यसरी अब सेभ फाइल बनाएर वा डाटाबेस बनाएर तपाईँहरू यो इमेजलाई डिजिटाइज गरेर एउटा नयाँ डाटाबेस तयार पारेर यो इमेजको नयाँ डाटाबेस तयार पारेर यो इमेजलाई डिजिटल नक्सा तयार पार्न सक्नुहुन्छ। यसको पुरै एउटा नक्सा तयार पार्न सक्नुहुन्छ जिआइएसको सहायताले, इन्फर्मेसनहरू पनि भर्न सक्नुहुन्छ। सो यसरी तपाईँहरू कुनै पनि कितानापी नक्साको स्केलको आधार र डिपिआईको आधारमा तपाईँहरू टिएफडब्लु फाइल सेल साइज निकालेर टिएफडब्लु फाइल बनाउन सक्नुहुन्छ। सो प्लिज साथीहरू, भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आर्कजिआइएस सिक्न चाहनुहुने साथीहरूसँग यो भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.